तिनचुरे अनलाइन टिभी भगवान भएर चाहिँ तिन टुरा बालबालिकामा पुगेको 15।
देश विदेश स्वदेशमा हुने आमा बुबा वा माता पिताहरूलाई एकदम
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलोपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट भ्लगमा। साथीहरू म धेरै नै खुसी भइरहेको छु किनकि मेरो 3 महिना पुग्न पाएको छैन, 1600 सब्सक्राइब भइसक्नु भएको छ। मेरो युट्युब फ्यामिलीहरूलाई एकचोटि छड्के सलाम भन्दै साथीहरू लागौँ। आजको टपिक छ तिनचुरे अनलाइन टिभी भगवान भएर चाहिँ तिन टुरा बालबालिकामा पुगेको 15 दिन नहुँदै घर उभ्याएर चाहिँ त्यहाँ एकदम खुसी आइरहेको छ। साथीहरू अनु बहिनीले के बोलेकी छिन् भन्ने कुरो एकछिनमा तपाईँहरूले भिडियो हेर्नुहोस्। यति खुसी आयो, यति खुसी आयो, किनकि कोही नहुनेको भगवान हुन्छ भन्ने साँच्चै हो रहेछ। किनकि तिनचुरे अनलाइन टिभीका सबै टिमहरूलाई चाहिँ सबै नेपाली जनताले धन्यवाद दिनुपर्छ र देश विदेश लगायत सम्पूर्ण ठाउँबाट सहयोग गर्ने सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै ती टुरा बालबालिकाहरू एकदमै खुसी भएर एकदमै राम्रो घरमा बस्ने परेछन्। साथीहरू एकदम खुसी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, किनकि तिनचुरे अनलाइन देबेन्द्र लिम्बू लगायत खेम देवानहरूले गरेको 15 दिनमा हेर्नुहोस् त साथीहरू कस्तो घर बनिसकेको छ। किनकि हाम्रो देशमा सरकार छ तर कहाँ छ भन्ने कुरामा हामीले खोज्नुपर्ने अवस्था आइरहेको छ। किनकि गरिब दुखीको लागि भनेको अहिले तिनचुरे अनलाइनले गरिरहेको छ भने सरकारले किन गर्न सक्दैन? गरिब दुखी धेरै छन्। त्यस कारणले गर्दा देश विदेश परदेशमा रहनुहुने सम्पूर्णलाई अनु बहिनीले धेरै धेरै धन्यवाद भनेको छिन्। साथीहरू भिडियो हेर्नुहोस्, पछाडि तपाईँहरूले देख्नुहुनेछ। थोरै एउटा क्लिप काटेर मैले राखेको छु। ल साथीहरू अनु बहिनीले सबै देश परदेशमा रहनुहुने सम्पूर्णलाई धन्यवाद दिएकी छिन्। ल हेरौँ त यो भिडियो।
कमाएर राख्नु बचत गर्नुभएको पैसा मलाई हालिदिनु भएको छ, मलाई सहयोग गरिदिनु भएको छ। एउटा इँटा पनि जोगियोस् भने, एउटा इँटा भए पनि सहयोग होस् भनेर पैसा पठाइदिनु भएको छ। हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद।
भिडियो हेर्नुभयो होइन त? भिडियो हेर्नुभयो नि? गरिब दुखीका भगवान तिनचुरे अनलाइन टिम सबैलाई मनैदेखि धन्यवाद भन्दै म पनि आज यहाँनिर मर्निङ वाक आएको टाइममा यसो एउटा भिडियो बोलाउँ न त तिनचुरे अनलाइन लगायत यी टुरा बालबालिकाका लागि भनेर यहाँनिर भिडियो बनाइरहेको छु। सम्पूर्ण नेपाली जनमनमा सबैलाई धेरै धेरै धन्यवाद भन्छु। गरिब दुखीको दुःख देख्न नसकेर देश विदेशमा रहेर आफ्नो छाक काटेर तपाईँहरूले खर्च पठाइदिनु भएको कारणले गर्दाखेरि बिचरा ती टुरा बालबालिकाको घर बनो, अब ओभानो घरमा बस्न पाउने भएर ती बालबच्चाको भविष्य राम्रो हुने भयो, बोर्डिङ स्कुल पढ्न पनि पाउने भयो भनेर चाहिँ देबेन्द्र लिम्बूले घोषणा गरिसक्नु भएको छ। त्यसमा साथै खेम देवानले पनि एकदम खुसीका साथ उहाँको आफ्नै घरमा लगेर अनुलाई घुमाइवरी घरमा कस्तो झ्याल राख्ने, कस्तो खालको ढोका राख्ने अनि किचनमा कुन कुन सामान राख्ने भनेर देखाइसक्नु भएको छ। हेर्नुहोस् साथीहरू, यी महान व्यक्तिहरूलाई हामीले सबैले माया अनि त्यहाँबाट सबैले उहाँहरूको राम्रो फलोस् फुलोस् भन्नुपर्छ। किनकि यस्ता टुरा टुरा बालबालिकालाई आफ्नै आमाले जन्म दिएर रोडमा छोडेर भाग्न सक्छिन् भने तर पनि पराई व्यक्तिहरू भगवान भएर आएर आफ्नै घरमा लगेर आफ्नो घरमा भएको सामग्रीहरू देखाएर जस्तो छ त्यस्तै खालको घर बनाइदिन खोज्छन् भने उहाँहरूलाई त ती बच्चाहरूका लागि भगवानै सम्झिनु पर्दैन र साथीहरू? लु भन्नुहोस् त, किनकि आफूले जन्म दिएका मुटुका टुक्रालाई छोडेर जाने यस्ता खालका महिलाहरूलाई चाहिँ के भन्नु र गाली चाहिँ म गर्दिनँ साथीहरू, तपाईँहरू भन्नुहोस् के भन्नुहुन्छ। किनकि बिचरा जन्म किन दिनु, जन्म दिएपछि कि त कर्म नै राम्ररी दिनु पर्थ्यो होइन? बाउ मरेर सानैमा टुरा भएका ती बालबच्चाहरूलाई आमाले रोडमै जङ्गलमै घनघोर जङ्गलमै छोड्नु भनेको गाह्रो हो साथीहरू। यस्तो जङ्गलमा हामीलाई नै त गाह्रो डरलाग्दो हुन्छ भने ती मसिना 5 वर्षका बच्चाहरू कति डरायो होलान्, कति टेन्सन भयो होला। हुन त कोही नहुनेको भगवान हुन्छ भन्छन् नि साथीहरू, त्यहाँनिर भगवानै भएको हुनुपर्छ साथीहरू। त्यही भएर तिनचुरे अनलाइन टिभी त गरिब दुखीको भगवानै भन्छु म चाहिँ, बुझ्नुभयो नि? तपाईँहरू के भन्नुहुन्छ? मेरा लागि चाहिँ त्यस्तो लाग्छ साथीहरू, गरिब दुखीका लागि भगवान, गरिब दुखीको लागि भगवान भनेर चाहिँ तिनचुरे अनलाइन टिभी देबेन्द्र लिम्बूलाई भन्नुपर्छ। किनकि धेरै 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 दुःख पाएका गरिब लङ्गडाहरूलाईदेखि लिएर आँखा नदेख्ने अपाङ्गहरूदेखि लिएर सिधा सादाका लागि उहाँहरूले सहयोग गरेर आउनुभएको छ साथीहरू। पुरै यस्तो खालको सहयोग गर्नुभएको छ कि।
तपाईहरुलाई के कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला साथीहरू। अब थोरै लागौँ रोड भ्लग। ल साथीहरू, यो चाहिँ ट्याक्कैसँगले भन्नुपर्दाखेरि मलेसियाको ताइपिङ पेराक लेक गार्डन भन्ने ठाउँ हो। यहाँ चाहिँ सम्पूर्ण कामदार लगायत सम्पूर्ण यहाँका बासिन्दाहरू लगायत सम्पूर्ण देश परदेशमा यहाँ काम गर्न आएका देश परदेशका सम्पूर्ण देशका मान्छेहरू घुम्ने डुल्ने मर्निङ वाक गर्ने ठाउँ हो साथीहरू। ल हेर्नुहोस्, मान्छेहरू हिँडिरहेका छन्। तपाईँहरूलाई म देखाउने नै छु। यो पोल जस्तो चाहिँ सबै सजाउनको लागि बनाएको हो साथीहरू। ल हेर्नुहोस्, पर पर परसम्म यसरी सजाइएको छ। जहीँसुकै जङ्गलमा यस्तो झिलिमिली बनाइएको छ भने सहर पस्नुभयो भने त तपाईँहरू छक्कै पर्नुहुन्छ साथीहरू। विकास भनेको यस्तो हुनुपर्छ देशमा। यो त अब एकदम हाम्रोतिर नेपालमा अनकन्टर जङ्गल हुने ठाउँ थियो, तर यही जङ्गललाई सदुपयोग गरेर चाहिँ यहाँको सरकारले गरेको ल हेर्नुहोस् कार्य। हाम्रो जङ्गलमा भएदेखि बाघ भालु स्यालले छेकिसक्ने थियो, तर यहाँनिर भनेको मान्छेहरू घुम्ने डुल्ने फेरि बनाइदिएको छ। यस्तो छ, हेर्नुहोस्, घुमिरहेछन् डुलिरहेछन्, रमाइला रमाइला मान्छेहरू घुमिरहेका छन्। तपाईँहरूले काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने। पुराना मेरा सब्सक्राइब फ्यामिलीहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद। तपाईँहरूले जे चितायो त्यही पुगोस् भन्दै म चाहिँ यस्तै यस्तै रोड भिडियोहरू बनाइरहेको छु। मेरो युट्युब च्यानललाई माया गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ भने तपाईँहरू पनि जोडिएर लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। मैले यस्तै यस्तै रोड भ्लगहरू लिएर आउने नै छु साथीहरू। यहाँ चाहिँ के को भिड भनेर भन्नुहुन्छ होला। यो भिड भनेको चाहिँ मर्निङ टाइममा मर्निङ वाक हिँड्ने, एक्सर्साइजका लागि हिँड्ने मान्छेहरू हुन्। यी सबै मान्छेहरू नाइटमा ड्युटी गरेर अनि आफ्ना मसिना बालबच्चाहरूलाई ल्याएर एक्सर्साइज गराउन हिँडेका मान्छेहरू हुन्। तपाईँहरू हेर्नुहोस्, यतापट्टि पनि हेर्नुहोस्, छापछापी छ। यसरी मर्निङ वाक हिँड्छन् यो जङ्गलमा। यस्तो ठाउँमा सबै आफ्नो आफ्नो काम सकेर आएका हुन्। हाम्रो देशमा भने राजनीतिक खिच्चातानी, हानाहान, टाउको फुटाफुट, पक्ष विपक्ष हुन्छ भने यहाँ चाहिँ हेर्नुहोस् विकास यसरी राम्ररी जङ्गलमा पनि यस्तो गार्डन बनाएर मान्छेहरूलाई घुम्ने सुविधाहरू दिएको छ, स्वास्थ्यको लागि पनि राम्रो हुने। साथीहरू, कहिले होला हाम्रो देशमा यस्तो जङ्गल र मुलुकमा यसरी गाडीहरू राख्ने? तपाईँहरू गाडीहरू चढ्ने चाहना छ भने पनि यहाँनिर तपाईँहरू हुनुहुन्छ भने यहाँ आएर गाडी चढेर पनि अर्को ठाउँ जान सक्नुहुन्छ। तर यहाँको सिस्टम चाहिँ के छ भने टक्कसँगले पहिले नै पेमेन्ट गर्नुपर्ने हुन्छ। स्क्यानिङ गरेर यो पेमेन्ट गरिसकेपछि मात्रै यो गाडीको चाबी खुल्छ साथीहरू, नत्र भने चाबी लक छ। यहीँ साइकल बाइक सबै हुन्, त्यस कारणले गर्दा कोही कोही मान्छे हिँड्छन्। यी बुढी बुढी आमाहरू पनि यसरी हुलचेयर पक्रेर एक्सर्साइज गरिरहेका छन् साथीहरू। हाम्रो देशमा भने लडाइँ झगडा, हानाहान, मारामार, काटाकाट, बलात्कार भइरहन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा देश राम्रो हुनलाई सबैभन्दा सबैजना जनता पहिले आर्थिकमा दह्रो हुनुपर्दछ भन्दै साथीहरू आजको भिडियो यति नै थियो। आजलाई यति नै भन्दै फेरि यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै see you again next video साथीहरू, see you again next video.